धन्यवादको बिन्ती। तपाईँ हरेक ठाउँमा हुनुहुन्छ। तपाईँले मलाई सिर्जना गरेर आज सम्हाल्नुहुन्छ, दिन रात मेरो रक्षा गर्नुहुन्छ। म तपाईँको आराधना गर्दछु। तपाईँको सबै दया अनि कृपाको लागि धन्यवाद दिन्छु। म तपाईँमा विश्वास गर्छु, तपाईँमा आशा राख्छु अनि मेरो पूर्ण हृदयले तपाईँलाई प्रेम गर्छु। निर्णय दिनमा मलाई कृपा दिनुहोस्, सबै पाप र जोखिमदेखि बचाउनुहोस्। आमेन। दिनको अर्पण। येशू, हृदयद्वारा म तपाईँलाई आजका मेरा सबै प्रार्थना अनि काम, दुःख अनि सुखहरू तपाईँको पवित्र हृदयका सबै मतलबहरूको लागि चढाउँछु। संसारभरि चढाएका सबै ख्रिस्ट बलिहरूमा आत्मिक रूपले सहभागी भई मेरा पापहरूको प्रायश्चित गर्न अनि सन्त पिताका विशेष मतलबहरूको लागि अर्पण गर्छु। प्रतिज्ञा। हे प्रभु येशू, तपाईँ पवित्र आचरणको नमुना हुनुहुन्छ। आज म तपाईँ झैँ सोझो, शुद्ध, धैर्यवान, आज्ञाकारी अनि प्रेमी हुन चाहन्छु। जुन पापमा म सधैँ पर्छु, त्यसबाट सुध्रन म पुरा कोसिस गर्नेछु, तर तपाईँको कृपा बिना म केही पनि गर्न सक्दिनँ। यसर्थ अपराधदेखि जोगिनु, कर्तव्य पुरा गर्नु र पड्याउने सबै विपदहरूको सामना गर्नलाई शक्ति दिनुहोस्। आमेन। स्वर्गदूतको सन्देश। प्रभुका दूतले मरियालाई सन्देश दिए। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू। हेर्नुहोस्, म प्रभुकी दासी हुँ। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू। अनि यस वचन देह बन्नुभयो। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू। हे परमेश्वरकी पवित्र माता, हाम्रो लागि बिन्ती गर्नुहोस्। हामी प्रार्थना गरौँ। हे प्रभु, हाम्रो हृदयमा तपाईँको कृपा बसाउनुहोस्। हामीले स्वर्गदूतको सन्देशद्वारा यीशु ख्रीष्टको देहबारे थाहा पाएका छौँ। उहाँको दुःख भोग अनि क्रुसद्वारा उहाँ सन्त बन्नु उठेर उहाँको महिमाको सहभागी बन्न सकौँ। कुनै ख्रीष्ट हाम्रा प्रभुद्वारा। आमेन। महिमाको प्रार्थना। पिता अनि पुत्र पवित्र आत्मालाई महिमा होस्, जसरी सुरुमा थियो, अहिले छ, सदैव रहनेछ, सदासम्म। आमेन।
यस प्रकार छन्। सन्त थोमस पल्लीको यो पवित्र महोत्सवमा सबै सबै आशिष र अनुग्रह परमेश्वरबाट अपेक्षा गर्दै निमा जुमिन शेर्पाद्वारा अर्पण गरेका छन् भनेदेखिलाई सुजना लेप्चाले परमेश्वरबाट पाएको सबै सबै पुरस्कारको रूपमा आशिष र अनुग्रह बित्दो दिनमा अनुभव गर्न पाएकोमा परमेश्वरप्रति कृतज्ञता प्रकट गर्दै आज उहाँ परमेश्वरप्रति धन्यवादी बन्न चाहनुहुन्छ। कृतज्ञताको हृदय प्रकट गर्दै स्टेफन सुन्दास अनि परिवारको पक्षबाट परमेश्वरलाई धन्यवाद अर्पण गर्न चाहनुहुन्छ भनेदेखिलाई आजसम्म सबै सबै सुस्वास्थ्य अनि परमेश्वरको सुरक्षा सुख शान्ति अनुभव गर्न पाएकोमा गायत्री गुरु आमाद्वारा परमेश्वरप्रति धन्यवादी बन्दै सबै सबै प्रार्थना अर्पण गर्न चाहनुहुन्छ। अनि परमेश्वरप्रति धन्यवादी बन्न चाहनुहुन्छ क्रिस्टिना राई अनि परिवार प्रभुको सम्पूर्ण आशिष अनुग्रह माया प्रेम उहाँप्रति अनि उहाँको परिवारप्रति प्रकट गर्नुभएकोमा परमेश्वर उहाँहरू परमेश्वरप्रति परिवारको प्रत्येकजना धन्यवादी बन्न चाहनुहुन्छ। धन्यवादको बिन्ती अनि भेटस्वरूप परमेश्वरप्रति धन्यवादी बन्न चाहनुहुन्छ सुस्मिता राई अनि परिवार। सुस्मिता दिदीको हस्बेन्ड चेवन राई, जसको अपरेसन हिजो अस्तिको दिन मात्र भएको थियो, जो दुर्घटनामा परेर प्रभुले उहाँलाई बचाउनु भयो अनि परिवारका प्रत्येकजनहरू आज उहाँप्रति धन्यवादी बन्दै अनि प्रार्थना गर्नुहुन्छ चाहनुहुन्छ छोरी नियति रेचलको निम्ति, जसले आज पवित्र आत्माको वरदान दृढीकरण संस्कारको रूपमा ग्रहण गर्न गइरहेका छन्। परमेश्वरप्रति धन्यवादी बन्न चाहनुहुन्छ महेन्द्र छेत्री अनि परिवार, विशेष उहाँको सुपुत्र क्रिस्टोफर छेत्रीले आज उहाँको जीवनमा परमेश्वरलाई अनि पवित्र आत्माको वरदान यो दृढीकरण संस्कार पवित्र अनि कृपाको दशामा रहेर उहाँले ग्रहण गर्न गइरहेका छन्। तसर्थ परमेश्वरप्रति प्रार्थना गर्न चाहनुहुन्छ आफ्नो व्यक्तिगत सबै सबै मतलबहरूको निम्ति क्रिस्टोफर राई कि आउने भावी जीवनमा उहाँको प्रत्येक मतलबहरू परमेश्वरले उहाँको पवित्र अनि सही समयमा पुरा गरिदिनु हुने उहाँको अनुग्रहको प्रतीक्षा क्रिस्टोफर राई गर्दछन् भनेदेखिलाई धन्यवादको भेटी अनि प्रार्थना स्वरूप मिस प्रेटिसा थापाले आफ्नो परिवारमा अनि छोरा पिटरले आज दृढीकरण संस्कार ग्रहण गर्न लाग्दा परिवारको प्रत्येकजन परमेश्वरप्रति धन्यवादी अनि हर्षित हुँदै उहाँको छोराको निम्ति प्रार्थना गर्न चाहनुहुन्छ, विशेष उहाँको सुस्वास्थ्य अनि सुरक्षाको निम्ति। विजय तामाङ अनि परिवारले उहाँहरूको आपा जो केही महिना अघि बित्नु भएको थियो स्वर्गीय मार्कस थोमस तामाङको निम्ति आत्मा शान्तिको निम्ति प्रार्थना गर्न चाहनुहुन्छ। आज 45 दिन पुरा भएको स्मरण गर्दै आपा महेश मार्कस थोमसको निम्ति प्रार्थना गर्न चाहनुहुन्छ। तसर्थ आज हाम्रा समक्ष महामहिम बिशप स्टिफनले तपाईँ अनि हामी सबै सबैको निम्ति, हाम्रो मतलबको निम्ति अनि हाम्रो मण्डलीको निम्ति प्रार्थना गरिदिन यहाँ उपस्थित भइसक्नुभएको छ।
सबैजना एकैछिन बसिदिनुहोस्। पल्ली पिताको अनुमति लिएर हजुरहरू समक्षमा एक दुई शब्द राख्न गइरहेको छु र अघिबाटै हजुरहरू सबैलाई र हाम्रो उपस्थित सबै पुरोहितहरू र आदरणीय बिशपलाई ख्रीष्टको नाममा यसो बढाइ चढाउँदछु। अति आदरणीय दार्जिलिङ सिक्किम धर्म प्रान्तका महामहिम Bishop Stephen Lepcha, Father Gerard Lepcha, North East Deanery Darjeeling Sikkim धर्म प्रान्तका डिन तथा सन्त थोमस पल्ली गान्तोकका पल्ली पिता, फादर फ्रान्सिस लेप्चा सन्त थोमस पल्लीका सहपल्ली पिता, फादर टमी माखा क्लेरेट मिसनका इन्चार्ज, होली क्रसका सिस्टर सुपिरियर तथा सिस्टरगण, मिसनरिज अफ च्यारिटीका सिस्टर्सहरू अनि सिस्टर सुपिरियर, उपस्थित प्रिय मातापिता, दाजुभाइ दिदीबहिनीहरू तथा मेरा मित्रहरू, आज हाम्रो निम्ति यो वर्षको फेरि एउटा ठुलो खुसियालीको दिन लिएर सन्त थोमसको महापर्व मनाउँदा मनाउँदै हाम्रो पल्लीको पनि पर्व दिवस मनाउन हामी यहाँ भेला भएका छौँ। आज हाम्रो निम्ति बडो हर्षको दिन छ कि हाम्रो साथमा यो दिन मनाउन हामीसित हाम्रो दार्जिलिङ धर्म प्रान्तका महामहिम बिशप स्वयं हामी साथ आज उपस्थित हुनुहुन्छ र यो समय म हामी सबैको तर्फबाट हाम्रो महामहिम बिशपलाई हार्दिक स्वागत तथा न्यानो अभिनन्दन चढाउँदछु। आजको दिन विशेष गरी हामीले यसरी यो दिनलाई पालन गर्दाखेरि ती दिनहरूको पनि सम्झना गर्न चाहन्छु जब 1950 अनि 1952को दशकमा सिक्किम मिसनरी भनेर यहाँनिर फादर जेनोरा अनि फादर लियोनार्ड मोलोमोलाई खटाइएको थियो। सायद त्यही दशकदेखिको होला हाम्रो मण्डली पनि आज यसरी सक्षम रूपमा खडा हुन सकेको छ। त्यस ताकको समयमा फादर लियोनार्ड मोलोमो पाक्योङको पल्लीदेखि यहाँ हाम्रो सन्त थोमस पल्ली, त्यस समयमा त यो नाम पनि राखिएको थिएन, तर यहाँका केही भक्तजनहरूलाई सहायता पुर्याउन पाक्योङबाट पैदलै आउनुहुन्थ्यो भन्ने कथा हामीले धेरैपल्ट सुनेका छौँ। त्यस समय हाम्रो गान्तोककै मूलवासीहरू नरहे तापनि श्री एलएच बर्नेट जो एसएमपीको जेनरल म्यानेजर हुनुहुन्थ्यो लगायत त्यस समयका परिवारहरू, डोमिङ्गो बटलर अनि उहाँको परिवार, एन्थोनी राईको परिवार, कर्मा लेप्चाको परिवार, जोसेफ सेनको परिवार, इमानुएल मुखियाको परिवार जो पोस्ट अफिसमा पोस्ट मास्टर हुनुहुन्थ्यो, एन्ड्रु प्रधानको परिवार जो पोलिटिकल अफिसर हुनुहुन्थ्यो, अनि हाम्रो प्रिय मिल्टन बोजूको परिवारहरू, उहाँहरूलाई साथमा लिएर त्यस समय हाम्रो यो सानो झुन्ड सुरु भएको थियो। आजको दिन हामी स्मरण गर्न सक्छौँ एमजी मार्ग टाइटेनिकको अगाडि रहेको त्यो सानो बिल्डिङ जहाँबाट यो सन्त थोमस पल्लीको निभ रखियो। त्यस पश्चात ठाकुरबारीको त्यो मन्दिर परिसरमा जहाँ मिसा बलिदान अर्पण हुने गर्थ्यो एउटा सानो टाइपिङ स्कुल खोलिएको थियो। अनि त्यसपछि गएर 1980को पहिलो दशकमा यही बिल्डिङको तल स्कुलको हलमा मिसा बलिदानद्वारा हाम्रो मण्डलीहरू सुरु हुन गएको थियो। फादर जोसेफ कुन्नतलाई अघिबाट नै यस मण्डलीको अभिभार सुम्पिएको थियो भने पाक्योङको पाठशाला पनि हेर्नु परेकोले गर्दा त्यस समय फादर जेम्स मुटुपालकलाई यहाँ पठाइयो। उहाँ फेरि ट्रान्सफर भएपछि फादर जोसेफ कुन्नत नै हाम्रो पल्ली पिता भएर आउनुभयो भने त्यस समयको सरकारको हामीलाई सहायताद्वारा, विशेष एलएसजीको सहायताद्वारा यो जमिन, यो परिसर हामीले पाउन समर्थ बन्यौँ। फादर जोसेफ कुन्नतको अगुवाईमा उहाँको मित्रहरू र विशेष गरी आज हामी सम्झना गर्न सक्छौँ हाम्रो प्रिय किरण रसाइलीज्यूलाई, जसको सहायताद्वारा यो सुन्दर भवनको निर्माण भयो। बडो खुसी लाग्छ त्यो दिन सम्झिँदा जब 11 अक्टोबर 1984को दिन भव्य रूपमा सन्त थोमस यही गिर्जाघरको ओपनिङ भएको थियो, जसलाई हाम्रो महामहिम त्यस समयका बिशप एरिक बेन्जामिनले गर्नुभएको थियो। आजको दिन हामी स्मरण गर्न सक्छौँ कि हाम्रा मिसनरिज अफ च्यारिटीका सिस्टर्सहरू, होली क्रसका सिस्टर्सहरू, जसको सहायताद्वारा, जसको सहयोगद्वारा आज यसरी मण्डली अघि बढिरहेको छ। हाम्रो मण्डलीले यो लामो समय लगभग 40 वर्षको समय बिताउँदा सिस्टर्सहरू पनि हाम्रो डायसमा दिन सक्यो भने हाम्रो विशेष ती पुरोहितहरूलाई पनि सम्झना गर्छौँ। हाम्रो फादर इमानुएल हिल्टन, फादर रोनी टिकत्री अनि भर्खरै फादर हुनुभएको फादर विनय छेत्रीलाई पनि। सन्त थोमस पल्लीले आफ्नो पल्लीलाई मात्रै हेरचाह गर्दै अगुवाई गरेर आएको छैन, तर हाम्रो यहाँको भक्तजन अनि विशेष हाम्रा पल्ली पुरोहितहरूको अगुवाईद्वारा हामीले लिङ्गे पोइन्टको पल्ली स्थापना गर्न सक्षम बन्यौँ। मङ्गानको सन्त पौल पल्ली हाम्रो यहाँबाट नै पहिला सुरु भएको थियो भने तादोङ सन्त पौल पल्ली पनि हामीबाट नै छुटेर आज उहाँहरूले एकदम सक्षम पल्लीहरू अघि बढिरहेका छन्। आजको दिन हामी स्मरण गर्न चाहन्छौँ हाम्रो भूतपूर्व पल्ली पिताहरूलाई, विशेष गरी हाम्रो फादर जोसेफ कुन्नत, त्यस पश्चात फादर जोकिम सादा, त्यस पश्चात फादर फेलिक्स बरेटो, फादर फेलिक्स बरेटोपछि फादर पल काबो, अनि आजको दिनमा हामीलाई विगतको 2 सालदेखि आत्मिक रूपमा अनि अन्य धेरै क्षेत्रमा सहयोग गर्दै आउनुभएको हाम्रो प्रिय फादर जेरार्ड लेप्चालाई, यस्तै प्रकारले विभिन्न सहपल्ली पिताले पनि यहाँ काम गरिकन हाम्रो मण्डलीलाई अघि बढाउनुभयो। 5-6 परिवारबाट सुरु भएको यो मण्डली महामहिमको विशेष उपस्थितिमा तपाईँहरूलाई जनाउन चाहन्छु कि आज हामी लगभग 190 भन्दा बेसी परिवार छौँ। हाम्रोमा आज बिसीहरू 17 + 1 भन्न चाहन्छु। 17वटा बिसी हाम्रो सन्त थोमस पल्ली यही गिर्जाघरमा सधैँ कार्यरत छन् भने एउटा बिसी हाम्रो साजुङको सन्त जेम्स बिसी पनि हामीसँग नै काम गरिरहनुहुन्छ। आजको यस दिनमा हामी बडो हर्ष साथ यो भन्न सक्छौँ कि हाम्रो मण्डलीमा विभिन्न संस्थाले एकदमै ऊर्जापूर्वक काम गरिरहेका छन्। पिपिसी, पिएफजी, नारी सङ्घ, पुरुष सङ्घ, आइसिवाइएम युवा वर्गका झुन्डहरू, होली चाइल्डहुड, प्रेयर ग्रुप, यस्ता धेरै संस्थाहरूले मण्डलीलाई अघि बढाउनमा धेरै सहायता पुर्याइरहेका छन्। यो सानो सन्त थोमसको आजसम्मको इतिहासलाई याद गर्दै फेरि पनि म आजको दिन हामीसँग हाम्रो पल्ली दिवसमा सहभागी हुन आफ्नो बहुमूल्य समय हाम्रो निम्ति छुट्याइकन हिजोको दिन नै, अस्तिको दिन नै हामीसँग आएर यसरी समय दिनुभएकोमा हामी एकताल जोरदार ताली साथ हाम्रो महामहिम बिशप स्वामीलाई स्वागत जनाउँदछौँ। साथै हाम्रो फादर स्वामीलाई पनि हामी सबै तर्फबाट स्वागत जनाउँदछौँ। अब हामी सबैजना खडा भई आजको पवित्र धर्मविधिमा अघि बढाउँ।
पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम तथा पवित्र आत्माको सत्सङ्ग तपाईँहरू सबैसँग होस्। सन्त थोमस पल्लीको छोटो ऐतिहासिक विवरण सुनेपछि हामी सबैको हृदय कृतज्ञताले भरिएर आउँदछ। ती मिसनरीहरूद्वारा हामीलाई प्रभु येशू ख्रीष्टको सुसन्देश सुनाउनु भयो अनि हामी सबै भाग्यशाली बन्न सक्यौँ। आज सन्त थोमस तपाईँहरूकै पल्ली संरक्षण सन्त मात्रै होइन, प्रभु येशूको 12 जना चेलाहरूमध्येको एक चेला भारतवर्ष आउनुभयो। उहाँको छोटो विवरण म यहाँ पढेरै सुनाउन चाहन्छु। सन्त थोमस भारतका प्रेरितहरूको रूपमा सम्मान गरिन्छ। उहाँलाई यीशु र भारत बीचको पुल ब्रिज मानिन्छ, किनभने उहाँले करिब 2000 वर्ष अघि ख्रिस्तीय विश्वासलाई भारतसम्म ल्याउने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। उहाँको जीवनले हामीलाई केही महत्त्वपूर्ण पाठहरू सिकाउँछ। पहिलो, थोमस नामको अर्थ हो जुम्ल्याहा, जुन उहाँको दुईवटा विशेषताहरूलाई जनाउँछ। यीशुसँग हामी मर्न जाउँ, Let's go to die with Jesus. त्यस्तो डेयरिङ उहाँको त्यो वचन थियो। अर्कोतर्फ धन्य प्रेरितहरूले यीशुलाई देखेको बताए। अरू चेलाहरूले पुनरुत्थान पछाडि हामीले यीशुलाई देख्यौँ भन्यो, तर सन्त थोमसले देख्न सकेको थिएन र उसले अस्वीकार गरे। त्यो वचन तपाईँलाई हामीलाई थाहा छ, जबसम्म मेरा औँलाहरू भनेर, त्यो त हामीले बताइबस्नु परेन। दोस्रो, सन्त यूहन्नाको सुसमाचारले थोमसलाई जिज्ञासु र प्रश्न सोध्ने व्यक्ति भनेर चित्रण गरेको छ। उहाँ सोधिरहनुहुन्छ, प्रभु तपाईँ कहाँ जानुहुन्छ? तपाईँको बाटो नै थाहा छैन। यस्ता शङ्काका कुराहरू यीशुलाई सोध्नुहुन्छ। अनि ती सोधाइले जब यीशुले उत्तर दिन्छ, त्यो उत्तर नै सारा विश्वासीजनको लागि एउटा बाटो बनेको छ। सन्त थोमस देखाउनुहुन्छ यीशुको व्यक्तित्व अनुभव बिना सुसमाचार प्रचार गर्न प्रभावकारी हुन सक्दैन। उहाँले प्रभुलाई प्रत्यक्ष अनुभव गरेपछि मात्र घोषणा गर्नुभयो, मेरा प्रभु, मेरा परमेश्वर। जब उहाँको इच्छा यीशुले पुरा गर्नुभयो, आऊ थोमस, तिम्रो औँला लिएर आऊ, मेरो कोखामा घुसार, मेरो हातको काँटीको डोकहरूमा आफ्नो हात घुसार, अविश्वासी नबन तर विश्वासी हौ। अनि जब थोमसले आम्ने सामने उहाँको उत्कृष्ट इच्छालाई पुरा गरिदिँदा यहाँ ठुलो घटना घटेको अनुभव गर्दछौँ। त्यो हो, Thomas knew Jesus for 3 years, but he had not yet believed that he is Jesus Christ. He had a knowledge, but not belief. That's a difference. ख्रिस्ट भक्तहरू हो। जब उहाँलाई बोलाउनु भयो, आऊ थोमस, अविश्वासी नबन, विश्वासी हौ। र विश्वासको वरदानले थोमसलाई भरिदिए पश्चात उनी पूर्ण विश्वासमा भरिँदा ज्यानको बदला ज्यान, यीशु ख्रीष्टले मानिस जातिलाई आफ्नो बलि दिनुभए जस्तै सन्त थोमस भारतवर्षमा आएर ज्यानको बदला ज्यानको साक्षी दिएर आफू शहीद बनेर यीशुमाथि विश्वास गरेको प्रत्यक्ष प्रमाण गरे। प्रियजन हो, सन्त थोमसबाट हामी हरेक दिन यीशुसँग यही भिक्षा मागौँ। There may be thousands, thousands questions arising in our mind. विश्वासको क्षेत्रमा प्रश्नै प्रश्न हाम्रो मनमा उब्जिबस्छ सन्त थोमसको जस्तै। तर यतिखेर हामी प्रार्थना गरौँ, यीशु मेरो विश्वास बढाइदिनुहोस्। चेलाहरूले पनि यस्तै प्रार्थना गरेको थिए, यीशु हाम्रो विश्वास बढाइदिनुहोस्। I think that should be the best prayer we ever can make confidently. विश्वास छैन भने ईश्वर छैन, ईश्वर छैन भने हामी पनि छैनौँ। र सन्त थोमसको यो उत्कृष्ट यीशुसितको सम्बन्धको त्यो शिक्षाले हामीलाई आज प्रोत्साहन दिँदछ। र यही भिक्षा माग्दै आज विशेष रूपले, आज मात्र होइन, सन्त थोमस पल्लीवासीका हरेकजनले प्रभु मेरो विश्वास बढाइदिनुहोस् भन्दै प्रार्थना गरिरहने कोसिस गर्नुहोस्। आज 6 तारिक सेमिनारिस्ट डेको जुब्ली पनि हो र हामी सम्पूर्ण संसारभरि बसेका सबै सेमिनारियनहरूलाई प्रार्थना गर्छौँ। कारण अहिलेको सन्त पापा लियो 14ले अस्ति 24 तारिक नै रोममा, इटर्नल सिटी रोम भनिन्छ, त्यहाँ संसारभरिबाट आएका 157 देशबाट आएका 2-4 हजार सेमिनेरियन तीर्थयात्रीहरूलाई सम्बोधन गर्नुभयो। उहाँले भन्नुभयो, प्यारा सेमिनेरियनहरू, I congratulate you for accepting the vocation भन्नुभयो। बुलाहटको गिफ्ट स्वीकार गरेकोमा धन्यवाद भन्नुभयो। अनि उहाँले भन्नुभयो कि सेमिनेरियनमा भर्ना हुनु विश्वास चाहिन्छ अनि आँट चाहिन्छ, नडराऊ भन्नुभयो। तेस्रोमा सेमिनेरियनहरूलाई भन्नुभयो, तिमीहरू येशू ख्रीष्टको पुरोहितको लागि अति जिज्ञासु लिएर अगाडि बढ भन्नुभयो। अनि दोस्रो ख्रीष्ट बन्ने प्रयास गर। यसरी यो जुब्लीमा हामी विशेष सबैतिरबाट सेमिनेरीहरू छ। यो वर्ष जेटिआईमा करिब 18जना भाइहरूले, नयाँ भाइहरूले जोइन गरेको छ। सायद गान्तोकबाट पनि, including 2 boys from here. हामीलाई अति खुसी लागेको छ। हामीले मागेर होइन, तर बिन्तीको सुनाइ भएको छ। तपाईँहरूले पनि बिन्ती गरिरहनुहुन्छ बुलाहटको। र परमेश्वरलाई आज सन्त लियो 14सँग मिलेर बितेर जाने सन्त फ्रान्सिसले सुरु गरेको यो अभियान हो जुब्लीको, यसमा सुरु गरेर हामी पनि आनन्द मनाउँदै सेमिनेरीको लागि प्रार्थना गरौँ। आज 6 जुलाई फेरि अत्यन्त आज युथ डे हो। खास गरी हाम्रो अति प्यारो 12 वर्षकै उमेरमा शुद्धता बचाउनुको लागि शहीद बनेकी मरिया गोरेटीको चाड हो आज। यो चाडलाई म भरे अलिकति सिधै मेरो किताबबाटै पढेर सुनाउँछु, कारण उपदेशमा त्यहाँ थुनिने एउटा सब्जेक्ट छ र म भरे भन्छु। तर मरिया गोरेटीको यो चाड मनाउँदा सबै सबै युवाहरूलाई हामी समर्पण गर्छौँ कि उहाँले नसकेको कुराहरू पनि माता मरिया गोरेटीको मध्यस्थद्वारा यी सबै युवाहरू प्रभुको प्यारो जनहरू बन्दै अघि बढेर उनीहरूको जीवन एकदमै मिनिङफुल बनोस्, अर्थपूर्ण होस्। Make Jesus shine in their life भनेर प्रार्थना गर्दै अघि बढौँ। आउँ अब हामी यी सबै मतलबहरूमा तपाईँहरूको व्यक्तिगत मतलबहरू पनि छ, ती मतलब समेत आफूलाई चढाउन योग्य बन्नलाई हामीले गरेका सबै भुल त्रुटिहरू, पाप कर्महरू उनै असीम दयालु परमेश्वरमाथि उहाँको मायामा भर पर्दै सबै पापको क्षमा एकसाथ मागौँ। सर्वशक्तिमान परमेश्वरको सामु
अनि तपाईँहरूको सामु, हे मेरा भाइ बहिनीहरू, म स्वीकार गर्दछु कि मैले मन, वचन, कर्मद्वारा अनि आफ्नो कर्तव्य गरेर धेरै पाप गरेको छु। मेरो अपराधले, मेरो अपराधले, मेरो घोर अपराधले।
सर्वशक्तिमान परमेश्वरले हामीहरूमाथि दया गरून्, हाम्रा पापहरू क्षमा गरिदिउन् अनि हामीलाई अनन्त जीवनमा पुर्याइदिउन्।
प्रशंसा गरौँ।
हामी बिन्ती गरौँ। हे प्रभु परमेश्वर, तपाई आफ्नो पुत्रको अपमानमा पतित भएको संसारलाई तपाईले पुनर्निर्माण गर्नुभएको छ। तपाईको भक्त विश्वासीहरूलाई चोखो आनन्दले भरिदिनुहोस्, किनभने पापको दासत्वदेखि तपाईले मुक्त गर्नुभएकाहरूलाई तपाई अनन्त आनन्द प्रदान गर्नुहुन्छ। तपाईको पुत्र हाम्रो प्रभु येशू ख्रीष्टद्वारा, जो तपाईसँग पवित्र आत्माको एकतामा एक परमेश्वर भई जिउन अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म। आजको पाठहरू हामीले कुनै बदली गरेका छैनौँ। साधारणतः 14वां आइतबारकै DLC को 3वटा पाठ छ, तर तपाईँ र हाम्रो पल्ली दिवससँग एकदमै जोडेको छ र त्यो विषय कुनै छुट्टै छैन। एकदमै सुन्दर पाठहरू छ। प्रभु बोलेको अब हामी ध्यानपूर्वक सुनौँ।
प्रवक्ता इसायाको पुस्तकबाट लिएको आजको पहिलो पाठ। इसाया अध्याय 66 को वचन पद सङ्ख्या 10 देखि 14। हर्षित हो हे जेरुसलेम, जेरुसलेमलाई प्रेम गर्ने तिमीहरू उसैको कारणले आनन्दित हो। हर्षित बन, उसैको कारण हर्षित हो। उसैको खातिर विलाप गरिरहेका तिमीहरू उसैको दुध रूपी सान्त्वना पिउन सक, परिपूर्ण हो। उसैको भरिलो स्तनपान गरेर आनन्दले पोषित हो। कारण प्रभुले भन्नुहुन्छ, हेर, उतर्फ म शान्तिको स्रोत बगाउनेछु, बग्दो नदी झैँ। अन्य जातिहरूको वैभवलाई भेलको स्रोत झैँ उतर्फ बढाउनेछु। उसले तिमीलाई दुधे बालकलाई झैँ छातीमा टसाउनेछ, उसैको काखमा तिमी खेलाइनेछौ। एउटी आमाले आफ्नो नानीलाई शान्त पारे झैँ म तिमीलाई शान्त पार्नेछु। जेरुसलेममा तिमीले तिम्रो शान्ति प्राप्त गर्नेछौ। त्योदेखि तिमीहरूका हृदय हर्षित हुनेछन्। झारपात झैँ तिमीहरूका हड्डी हड्डी मौलाउनेछन्। प्रभुको शक्ति उहाँको सेवकहरूलाई विदित गराइनेछ। प्रभुको वचन।
गलातीहरूलाई सन्त पावलले लेखेको धर्मपत्रबाट लिएको पाठ, अध्याय 6 को पद सङ्ख्या 14 देखि 18 सम्मका वचनहरू। पाठको विषय छ, आफ्नो शरीरमा यीशुको चिन्ह मैले धारण गरेको छु। प्रिय धर्म भाइ, म हाम्रा प्रभु यीशु ख्रीष्टको क्रुस बाहेक अरू कुरामा गर्व गर्ने छैन। मैले हेर्दा त मेरा निम्ति विश्व क्रुस्याएको छ। विश्वले हेर्दा म पनि सुन्नत असुन्नत केही होइन, नवसृजनाको गणना हुन्छ। यो नियम पालन गर्ने जोसुकै हुन्, यिनीहरूलाई परमेश्वरको आफ्नै इजरायललाई शान्ति र कृपा होस्। अब उपरान्त कुनै मानिसले मलाई कष्ट नदियोस्। आफ्नो शरीरमा यीशुको चिन्ह मैले धारण गरेको छु। भाइ हो, तिमीहरूको आत्मासँग प्रभु यीशु ख्रीष्टको अनुग्रह रहोस्। आमेन। यो हो प्रभुको वचन।
प्रभु तपाईहरूसँग होऊन्। लूक अनुसार सुसमाचारबाट लिएको पाठ। त्यसबेला प्रभु येशूले अरू 72 जनालाई नियुक्त गर्नुभयो र दुई दुईको जोडा गरी आफू जान लागेको सहर र ठाउँहरूमा आफूभन्दा अघि पठाउनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, बाली प्रचुर छ तर खेतालाहरू भने कम्ती छन्। बालीका मालिकलाई आफ्नो बालीमा खेतालाहरू पठाउने बिन्ती गर। जाऊ, ब्वाँसोहरूको माझमा भेडाहरूको पाठो झैँ तिमीहरूलाई पठाइरहेछु। थैला, झोला, चप्पल केही नबोक्नु, बाटोमा कसैलाई अभिवादन नगर्नु। जुनसुकै घरमा पसे पनि सबैभन्दा पहिले यस घरमा शान्तिले बास गरोस् भन्नु। त्यस घरमा शान्ति प्रेमी भए तिम्रो शान्ति कामना उमाथि पर्नेछ, नत्र त्यो तिमीमै फर्कनेछ। तिनीहरूसँग जे जस्तो छ त्यही खाइपी त्यस घरमा बस्नु, किनभने ज्यामीले ज्याला पाउनु उचित छ। घर घर चारी नहिँड्नु।
कुनै सहरमा आउँदा स्वागत गरे तिनीहरूले जो खाना दिन्छन् सो खानु, त्यहाँ भएका बिरामीहरूलाई निको पार्नु र तिनीहरूलाई भन्नु, यस राज्य तिमीहरूको माझमा आइपुगिसक्यो। प्रभुको सुसमाचार।
सन्त थोमस पल्लीका पल्ली पिता फादर जेरार्ड लेप्चा, महकुली सिक्किमको डिन, अनि हाम्रो पाहुना फादर टमी क्लेरिसियन फादर, अनि सहायक पल्ली पिता फादर फ्रान्सिस, सबै सिस्टरगण, अनि यस पल्लीका प्रिय मातापिता, युवावर्ग, मसिना नानीहरू अनि सम्पूर्ण उपस्थितजनहरू सबैलाई पल्ली दिवसको शुभकामना। Happy Feast Day to you. सन्त फ्रान्सिसको भनाइ मलाई साह्रो मनपर्छ। Why we have to go to the church भन्ने कुरा पहिलो कुरा। यो कोटेसनले म साह्रै आफै नै प्रफुल्लित हुन्छु। उहाँले केही वर्ष अगाडि भन्नुभएको थियो, Church is a hospital of sinners. Church चाहिँ के हो? पापीहरूको अस्पताल हो। Yes, it's very very true. हामी हप्ताभरि लछार पछार हुन्छौँ, कुच्चिन्छौँ, चेप्टिन्छौँ, झत्तारिन्छौँ, बिजोग हुन्छौँ, हाम्रो आत्मा छिया छिया भएको हुन्छ। तर जब हामी म निको हुनु परेको छ भन्ने आशाले म गिर्जा आउँछु अनि म साक्रामेन्ट्समा भाग लिन्छु, पाप स्वीकार संस्कारमा जान्छु। त्यहाँ पाप स्वीकार गरिसकेपछि प्रभु येशू ख्रीष्टले आफ्नो पुरोहितद्वारा सम्बोधन गर्नुहुन्छ, छोरी तिम्रो पाप क्षमा भयो, शान्तिमा जाऊ। प्रभुको रक्तले बनिएको पाप स्वीकार संस्कार, बप्तिस्मा पछि गरेको सबै पापहरू हरेक पाप स्वीकार संस्कारमा क्षमा हुँदा के साँच्चै हामी यो असल हस्पिटलमा आएको होइन र? अवश्य हो। पापको क्षमा पाउनु भनेको सबैभन्दा रोगहरूको मुख्य रोग नै त पाप हो। त्यो पाप क्षमा भएपछि त हाम्रो शरीरमा त चङ्गाइ भइहाल्यो नि त। केही क्षणमा प्रभुको वचन बाँडिन्छ। यसरी नै प्रत्येक आइतबार प्रभुको वचन नै त भोजन हो। प्रभुको मुखबाट आएका एक एक वचनले मानिस तृप्त हुन्छन्। गिर्जामा आउनु अनि गिर्जामा आएर प्रभुको शक्तिले फेरि भरिएर अर्को सप्ताह फेरि।